पार्टीको ढोका बन्द भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली विरोधीहरूकै आशमा विद्यादेवी भण्डारी अघि बढेकी छिन्। एमालेमा ओलीले आफूलाई शक्तिशाली नेताका रूपमा स्थापित गरेपछि पार्टीभित्र अधिकारको केन्द्रीकरण र आन्तरिक लोकतन्त्रको कमी भएको महसुस गर्ने ठूलो समूह छ। यो समूहले ओलीको कार्यशैली र निर्णय प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दै आएको छ। भण्डारीको पुनरागमनलाई उनीहरूले ओलीको एकाधिकारलाई चुनौती दिने एउटा सम्भावित विकल्प वा शक्ति सन्तुलन कायम गर्ने माध्यमका रूपमा हेरेका छन्। तर पार्टीको सचिवालय होस् या पोलिट ब्युरो, उनीहरूको आवाज ठूलो हुन सकेन। केन्द्रीय कमिटी बैठकसम्म आइपुग्दा त्यो स्वर क्षीण भइसकेको थियो। अर्थात् ओली पार्टीभित्र बलियोभन्दा उनी विरुद्ध रहेकाहरूलाई समेत भण्डारीले आफ्नो पक्षमा प्रस्ट्याउन सकिनन्। अझ ओली विरुद्ध कार्की ब्याङ्क्वेटमा पत्रकार सम्मेलन गरेकी उनले विनोद पोखरेल बाहेक अन्य नेतालाई उतार्न सकिनन्। बरु ओलीले भण्डारीको पत्रकार सम्मेलनमा सहभागी भएका युवा सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष सुरज खरेललाई निलम्बन गराए। फलत पार्टीभित्र उनको पुनरागमन अब असम्भव प्राय हुँदा भण्डारीको पक्षमा पार्टी बाहिरका ओली विरोधीहरू मात्र देखिन थालेका छन्। त्यसैको उदाहरण स्वरूप नेकपा एकीकृत समाजवादीका नेताहरू विद्याको पुनरागमनको पक्षमा देखिँदा काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले त उनीसँग भेट नै गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद नेउपानेले भण्डारी मार्फत छरिएका वैकल्पिक शक्तिहरूलाई एकीकृत गर्ने अवसर आएको बहस नै छेडेका छन्। अर्थात् हिजो राष्ट्रपति हुँदा पार्टीभन्दा माथि नउठेको भण्डारीको विगत बिर्सँदै उनीहरूले केवल ओलीलाई तह लगाउने अस्त्र हुने आशमै भण्डारीको यो सम्भावनाबारे चर्चा गरेका हुन्। त्यस्तै यो बीचमा उनी निकटस्थहरूले बालेन्द्र शाह बालेनसँग भेट गराएर समेत नयाँ बहस सिर्जना गरेका थिए। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत भण्डारीलाई उचालेर एमालेमाथि प्रहार गर्न सकिने आशालाई मूर्त रूप दिइरहेका छन्।
जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मारक कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
हुन त विद्यालाई चीन र भारत जस्ता देशको साझा व्यक्तिका रूपमा भाष्य निर्माण गर्ने प्रयास समेत हुँदै आएको छ। त्यस्तै चीन भ्रमणपछिको उनको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिँदा विद्यामा देखिएको आत्मविश्वास समेत देशी विदेशी शक्तिको साझा व्यक्ति भएको भ्रम नै मुख्य कारण रहेको प्रश्न भइसकेको छ। यसबाहेक मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवाद जबजको आधार अर्को धरातल बन्न सक्थ्यो, तर अहिले यी दुवै विषयमाथि ओलीले नयाँ बहस छेडिसकेका छन्। यस्तो अवस्थामा भण्डारीले नयाँ राजनीतिक दृष्टिकोण पस्किन सकिनन् भने दस्तावेज बिनै एकैपटक ओली विरुद्ध धावा बोलेपछि तुरुन्तै प्रतिक्रिया भयो। अर्कोतिर प्राविधिक विषय प्रयोग गरेर ओलीले बहसलाई सदस्यतामा केन्द्रित गरेपछि अरू एजेन्डामा छलफल नै भएन। यसले अहिले भण्डारीसँग पार्टी बाहिर र एमाले विरुद्धका व्यक्तिहरू मात्र रहँदा ओलीले यसैलाई पनि आफ्नै हितमा प्रयोग गरिरहेका छन्। उनले यसलाई एमालेमा फुट गराउने प्रयासको भाष्य निर्माण गर्न सफल भएका छन् भने भण्डारीले अध्यक्ष पदमै आँखा गाडेपछि पार्टीले निर्णय लिएको रूपमा अर्थ्याइरहेका छन्।
खलासी टाइपको भयो हुनाले खलासीको हातमा एमालेको स्टियरिङ दिन सकिँदैन। एक दुई नम्बरमा उहाँ षड्यन्त्रपूर्वक आउनुभयो।
त्यो भनेको
उहाँले अस्ति भन्नुभयो मेरो पछाडि ब्याकअप छ। Who is backup?
कार्यकर्ता अरे।
कार्यकर्ताको त सिधै कार्यकर्ता छन् भने भइहाल्यो।
ए।
जो नाउँ नगर्नु शक्ति हुन्छ नि पछाडि लुकाउनु पर्ने शक्ति। प्रचण्डको बाबुरामको नोएडा जेएनयु भए जस्तै उहाँले बाबुराम र प्रचण्ड त रुद्धकण्ठी भए हुनाले उनले आजसम्म लुकाए। यिनको त्यो रुद्धकण्ठी पनि भएन क्या, उनको फुत्क्यो एउटा कुरा, मेरो पछाडि ब्याकअप छ। Who is backup?
मुख्य कुरा त पूर्व राष्ट्रपति भइसकेको व्यक्तिको राजनीतिक पुनरागमनप्रति ओलीले गरेको प्रश्न नै बलियो छ भने भण्डारीसँग त्यसको औचित्य पुष्टि गर्ने आधार छैन। उनी केवल एमालेको सदस्य मात्रै हुन आउने भन्नेमा विश्वास गर्ने ठाउँ नरहँदा उनको पक्षमा देखिएका शक्तिहरू ओलीका लागि आक्रामक हुने अर्को आधार बन्यो। फलत अहिले आफूलाई पदको आकांक्षा नरहेको भन्दै भण्डारीले आफ्नो पक्षमा माहौल सिर्जना गर्ने प्रयास गरे पनि त्यो ढिला भइसकेको छ। अर्कातर्फ पार्टीभित्रै देखिएको मौनताले मदन भण्डारी फाउन्डेसनको प्लेटफर्म मार्फत भण्डारीलाई नेतृत्वमै ल्याउने सम्मको ल्याकत राख्ने सम्भावना छैन। यसले गर्दा अहिले उनको साथमा स्वार्थले साथ दिएकाहरू मात्र बाँकी रहँदा उनको राजनीतिक पुनरागमन नै निल्नु नओकल्नुको अवस्थामा पुगेको छ।